चाहिँ आयो अहिलेसम्ममा? कति? 600। 600 सकेर 700 रनिङ हो, 700 रनिङ यहाँनिर निकै नै आएको रहेछ।
के भाइ दुईजना हो? दाइलाई ट्राई गर्नु लुज गरेर एप्सेलिङ, त्यसलाई त एप्सेलिङ भन्छ होइन? एप्सेलिङ, रेप्लिङ। हमरलाई चाहिँ यस्तोमा छिराउनु नि, ठ्याक्क अड्किने ठाउँ छ त। हेर्नु त, ऊ त्यो यस्तो क्यारबिना लक गर्ने ठाउँ छ नि, हमरलाई त्यहाँ छिराउनु न। कहाँ? यहाँ? होइन, तल तल। त्यो क्यारबिना लक गर्ने ठाउँमा।
आज फेरि एसएनएस पार्कमा म आइपुगेको छु। आज निकै भिडभाड रहेछ। म माथिसम्म जाँदैछु, थुप्रैजना हुनुहुन्छ। मिल्यो भने म बाहिरबाट कोही आउनुभएको छ भने म उहाँहरूसँग कुरा पनि गर्नेछु। अहिले भने म माथि यो वाटर फाउन्टेनतर्फ, रोज गार्डनतर्फ माथि गइरहेको छु।
कसलाई?
रोज गार्डनमा
ए हामी अनि कहाँ उता फर्केर जानु खोइ एउटा भनेर छोरा बोक्नु।
भिडभाडमा पनि रोज गार्डनमा काम गर्नेहरू यहाँ हुनुहुन्छ। उहाँहरू आफ्नो काममा सधैँ व्यस्त हुनुहुन्छ। यहाँ भएको रोजहरूलाई यो सम्हाल्ने, स्याहार सम्भार गर्ने, पानी हाल्ने, गोडमेल गर्ने उहाँहरू हुनुहुन्छ। हो, भिडभाड आज।
कति रमाइलो है।
म यहाँदेखि माथि आरा धरानतर्फ जाँदैछु। यहाँनिर चाहिँ बिपी पार्क हो, यो बिपी स्ट्याचु छ यहाँनिर बिपीको। म चाहिँ यहाँबाट सिधै अगाडि जानेछु। यहाँनिर चाहिँ संस्कृति पार्कको मेन इन्ट्रान्स छ, त्यहाँदेखि माथि आरा धरान छ। कतिजना हुन्छ त्यसतर्फ म देखाउन लागि। 18वटा धरान 6
लन्च भनेको यता देउराली होइन, मनमा
खानमरा
घुमिसकेको? घुमिसकेको? ए ल ल ल, राजेश शाक्य भ्लगमा हेर्नु ल।
धरान घुमेर आउनुभयो, कस्तो लाग्यो?
घुमेर आएर राम्रो बनाउनु भएछ एकदम।
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
हजुर,
कताबाट आउनुभएको? कुन ठाउँ?
धरान 6बाट।
धरान 6बाट। राम्रो लाग्यो?
राम्रो लाग्यो, एकदम रमाइलो बनाउनु भएछ। यस्तो सबैले प्रगति गर्यो भने धेरै हुने थियो हाम्रो देशमा, होइन?
हजुर हजुर,
राम्रो गर्नुभएछ, खुसी लाग्यो एकदम।
हस्
म त आइपुगेको पनि थिइनँ, रमाइलो लाग्यो।
हस्, हजुर, हस्। ल, रोज गार्डन छ अगाडि, मैले यहाँ देखाइरहेको छु। म यहाँनिर माथि आएको छु। यहाँनिर चाहिँ बिपीको स्ट्याचु छ।
किन बोलाएको?
अब यहाँबाट हाम्रो रामजी यहाँबाट एकदम झर्दै झर्दै हुन्छ अरे। कुन फिल्मको सिन हो यो?
रामजी तल झर्दै हुनुहुन्छ यहाँनिर सफा गर्ने। रामजी के यो सफा गर्नुको लागि झर्नु खोज्नुभएको कि रङ रोगन सफा गर्नलाई? ओके, यहाँनिर तल यो भित्ता पुरै सफा गर्ने भनेर झर्नलाई तयार हुँदै हुन्छ। म तल चाहिँ बिपीको सालिङ छु। यो बिपी पार्क हो यो चाहिँ, यो एरिया चाहिँ।
के कष्ट हो दाइ, यो के को कष्ट गर्न आँटेको दाइ? ह्यामर पनि। जय श्रीराम, जय श्रीराम।
तपाईँको मुनि सिधा चाहिँ कसैलाई बस्नु हुँदैन ल, यो सामान हमरले लायो भने टाउकोमा फेरि खतम हुन्छ त।
झरेर ल,
एकचोटि काट्दै जानु नि, एकचोटि काटौँ न।
क्यानोइङ त मैले पनि गरेको यस्तो।
यो काट्दै काट्दै झरौँ न।
ऊ त्यो खोल्नु नि त एकचोटि, हल्का लुज गर्नु त।
ल आज चाहिँ हाम्रो राम दाई
यसलाई लक गर्नु पऱ्यो नि।
सेलिङ,
लक गर्दाखेरि यसलाई यसो तयार
आज चाहिँ हाम्रो राम दाई यो बिपी पार्क टाढो हान्दै हुन्छ।
लक भइसक्यो, लक भयो।
राम दाई यता आउन देखाइदिनु त, ह्यान्डसम अनुहार। अब पासो
र यस्तो भिडमा यो भिर छ एकदमै।
तल उयो रहेछ, अङ्कुशे रहेछ है।
आफ्नै च्यानलमा हाल्नु पऱ्यो नि त होइन?
लक के हो र? ठिक छ है, लक खोलिदिनु त।
ए काटकुट गर्नु त यो?
के
यसले अब उसले हुँदैन नि त।
राम दाईले सफा गर्न थाल्यो यो भित्तालाई, निकै मैला देखिएको भित्ता अनुमति लिएर बिपी पार्क सफा हुने काम चाहिँ यो
ए ल जरै काटिदिने होइन त? ओहो ल ल बिपी पार्कलाई फर्मली अब दाइले सफा सुग्घर बनाउन,
ल उहाँले
भित्ताहरू मैला
सफा
सफा गर्दै हुन्छ।
भएकोमा
बनाउनको लागि काम सुरु गर्नुभएको छ।
अभियान सुरु भएको छ आज।
यो बिपी पार्कको भित्ता जुन छ यो तल टिन रहेछ है त्यहाँ तल।
तल के कराउँछु
ल यसरी यो क्यानोनिङ भन्दा नि है, रक क्लाइम्बिङ गरेको भन्दा पनि भयो होइन, त्यही प्रविधिहरू सामग्री प्रयोग गरेर हाम्रो राम दाइले सुरुवात गर्नुहुन्छ। धेरैले कमेन्ट गर्नुहुन्थ्यो यो साह्रै भएन, एकदमै फोहोर भयो, फोहोर देखियो, त्यसलाई पनि सफा गर्नु पर्यो, रङरोगन गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो।
यसरी फोहोरलाई एकदम कम्प्लेन आइरहन्थ्यो, फोहोर भित्ता।
तर यो चाहिँ अब बिपी पार्क निर्माण समितिको अलग्गै समिति थियो
दाइ कति दिनमा सक्छ यो प्रोजेक्ट गऱ्यो भने अन्दाजी?
यो आजै सक्ने हो,
यहाँनिर
र
आजै सक्ने
माथिबाट
सबै आजै?
हो, बेलुकासम्ममा सक्ने हो।
तलसम्म उहाँले रामजीले सफा गर्नलाई चाहिँ यहाँनिर चढेर सफा
ए
आजै सकिदिने दाइ।
गर्दै हुनुहुन्छ। यहाँ यो डोरीको सहायताबाट
ओहो,
सानो सानो
यसरी जाँदै हुन्छ
एडभेन्चर गर्न रुचाउने व्यक्ति हाम्रो राम दाई, प्याराग्लाइडिङको पाइलटै पनि हुनुहुन्छ उहाँ, साथसाथै पनि र यो भित्ता जो कोहीले सामान्य व्यक्ति तपाईँ हामीले गर्न सक्दैनौँ, त्यसको लागि स्पेसल यो खालको चाहिँ अब प्रविधि
सरसफाइ।
यो भित्तामा फोहोरहरूलाई
सामग्री चाहिन्थ्यो र राम दाइले यसरी गर्दै हुनुहुन्छ। रक क्लाइम्बिङ पनि भनिन्छ जुन होइन, एकदम एडभेन्चर।
ए खुट्टा राख्नु रहेछ त हौ त्यहाँ पनि है।
यो रहेछ त्यो यहाँनिर हेर्नु त।
अनि यो त हातले नै चढाएर हुनुहुन्छ क्या है, बक्रीले मान्छे के भन्छ जान्छ सक्ने। ए डोरी पनि
हमरलाई चाहिँ यस्तोमा छिराउनु नि, ठ्याक्क अड्किने ठाउँ छ त। हेर्नु त, ऊ त्यो यस्तो क्यारबिना लक गर्ने ठाउँ छ नि, हमरलाई त्यहाँ छिराउनु न।
कहाँ? यहाँ?
होइन तल तल त्यो क्यारबिना लक गर्ने ठाउँमा।
खिच्नेहरू यहाँ माथि हुनुहुन्छ, म चाहिँ तल आएर खिचिरहेछु।
जय श्री राम प्रसाद राई।
म गएँ त अर्को डोरी गर्न।
ल ए सेतो सेतो।
ल हाम्रो राम दाइले
ल यहाँ हामी माथि छौँ।
प्लेनको
आज निकै भिडभाड छ यस ठाउँमा।
एरियामा हुन त अब उसको लागि चाहिँ गरेको थियो, माथि उचाउमा गरेको थियो। दाइ चाहिँ प्याराग्लाइडिङहरू गरिराख्नु, एडभेन्चर गरिराख्नु।
दमकदेखि आउनुभएको?
फालुङ हेर्दै हामीले पनि एउटा त्यो मूर्तिको लागि गरेका थियौँ कि, अनि त्यो चाहिँ कस्तो बनेको रहेछ भनेर चाहिँ त्यो उस गर्नु चाहिँ गरेका थियौँ क्या।
ओके। हजुर।
त्यसकै लागि चाहिँ अनि हेर्नुको लागि
तपाईँले त्यहाँ के बनाउँदै हुनुहुन्छ कि अथवा के हो?
त्यहाँ हामीले चाहिँ आफ्नै परिवारले चाहिँ बनाउने खोजेका थियौँ होइन।
कुन ठाउँमा?
हामीले दमकदेखि तल हाम्रो चाहिँ कमल 7 पर्छ, दमक चाहिँ बजार भनेर गरेको, हाम्रो चाहिँ रतुवापारी
हजुर। हजुर हजुर
कमल 7 नम्बर वार्ड पर्छ।
हजुर।
त्यहाँ
बनाउने कलाकार चाहिँ को हुन्छ, मूर्तिकार?
हाम्रो यहाँ रोजन मूर्तिकार छ नि, उसैले बनाउने हो।
रोजन राई। अनि उहाँले त बनाउनु भएको नि त्यो पनि?
त्यही चाहिँ हेरौँ भनेर चाहिँ हामी चाहिँ यता आएको बेलामा त्यहाँ निस्क्यौँ भनेर चाहिँ यहाँ चाहिँ होला भनेर आएको होइन।
ए ए ओके ओके, ल हुन्छ, जानुहोस् न सोध्दै ल। हवस् हुन्छ, ल thank you. हवस् हुन्छ। उहाँहरू चाहिँ यहाँनिर शालिग बनाउनु रहेछ सुम्निमा पारुहाङको, त्यसको लागि उहाँहरू खोज्दै आउनुभएको रहेछ। यो ठाउँमा छैन, अब उहाँहरू त्यहाँनिर जहाँ छ त्यस ठाउँमा जाँदै हुनुहुन्छ। अहिले चाहिँ गाडीमा आउनुभएको रहेछ। घुम्न आउनुको लागि धेरैजना यहाँनिर अहिले भिडभाड छ, घुम्नुको लागि आइरहनु भएको अवस्था छ। माथि आरा धरान जाँदैछ सबैजना, म भने यहाँ फर्कँदैछु। ए आयो अहिलेसम्ममा
600।
कति?
600।
600? 600 सकेर 700 रनिङ हो, 700 रनिङ यहाँनिर निकै नै आएको रहेछ,
600। त्यो अरू बेलाको शनिबार भन्दा चाहिँ आज अलिक त्यति छैन।
थोरै आएको।
हजुर, अब धेरै बुढाबुढी आउनुहुन्छ त, अस्तितिर नानीहरू ल्याएर आमाहरू पनि आउनुहुन्छ होइन, अहिले खासै छैन, आउनुहुन्छ, उकालो जानुहुन्छ क्या।
ओके ल, 600जना आइसकेको छ, 700 रनिङ हुँदैछ। अब अहिले बेलुकासम्ममा सायद हजारै पुग्छ जस्तो लाग्छ। एकजना नानीको पाउजू यहाँनिर कसको झऱ्यो यहाँनिर काउन्टरमा। धेरैजना हुन्छ, पल्लो साइडबाट पनि फोटोहरू खिच्दै हुन्छ यहाँनिर। निकै रमाइलो छ, भिडभाड छ आज, रमाइलो भिडभाड। भाइ बहिनीले भ्लग बनाउँदो रहेछ, उल्टै मैले फोटो खिचिदिन्छु भनेर भन्दै हुन्छ। मैले उहाँको पनि खिच्थेँ, भ्लग बनाउँदै रहेछ, म खिच्ने होइन यहाँनिर, तर पनि मैले चाहिँ अर्को खिच्ने हो, भ्लगिङ गर्ने हो म खास।